दिनुभएको थियो र अन्तिममा भीष्म पितामहले कसरी भगवानको चाहिँ आराधना गरे आफ्ना बरर र आँसु बगाउँदै, यो त्यहाँनिर दर्शन लुकेको छ पहिलो प्रथम स्कन्धको भीष्म स्तुतिमा। द्वितीय स्कन्धको सुखदेव स्वामीले राजा परीक्षितलाई जब भागवत श्रवण गराउन आरम्भ गर्नुहुन्छ त्यहाँनिर नमः परस्मै पुरुषाय भूयसे, यसमा ठुलो दर्शन लुकेको छ द्वितीय स्कन्धमा। तृतीय स्कन्धमा कपिल भगवानले आफ्नै आमा देवहूतिलाई भक्ति ज्ञान र वैराग्य मार्गद्वारा मोक्षगति, सांख्य योगद्वारा मोक्षगति प्राप्त गराएको प्रसङ्गमा दर्शन लुकेको छ तृतीय स्कन्धमा। चतुर्थ स्कन्धमा पुरञ्जन उपाख्यान, राजा भन्ने कुरा पुरञ्जन उपाख्यानमा त्यस्तो गहन लुकेको छ यो स्कन्धमा। पञ्चम स्कन्धमा राजा भरतको के अरे जट भरतको र रहुगण राजाको संवादमा जुन दर्शन लुकेको छ व्याख्या गर्न दुवैको पार लाग्दै भागवत त्यस्तो हो। षष्ठ स्कन्धमा चित्रकेतु राजालाई आफ्ना पुत्र मृत पुत्र जीवित भएर दिएको जुन ज्ञान त्यहाँनिर दर्शन लुकेको छ। सप्तम स्कन्धमा भक्त प्रहलादले सारा दुःख यातनाहरू सहेर पनि एउटा ईश्वरलाई दाई भाइ दिदी बहिनी बन्धु बान्धव सबलाई त्यागेर, तर एक्लै 3.5 करोड दानवहरूलाई पनि त्यागेर परमात्मालाई जसले त्याग्न सकेन, त्यहाँनिर जब आफ्ना पिता हिरण्यकशिपको चाहिँ देहावसान हुन्छ त्यतिखेर प्रहलादको र चाहिँ ब्रह्मादयो सुरगणा भन्ने प्रसङ्गबाट प्रहलादको र भगवान नृसिंहको जुन संवाद छ त्यहाँनिर ठुलो दर्शन लुकेको छ सप्तम स्कन्धमा। अष्टम स्कन्धमा गजेन्द्र मोक्ष, गजेन्द्र हात्ती आँसु दुई थरी बहन्छन् भनेको छ भागवतले, एउटा गुलिया आँसु, एउटा नुनिला आँसु। सायद नुनिला आँसु त सबैले चाखेका हौला, गुलिया आँसु कसैले चाखेको हुन सक्दैन। भागवतमा त्यो गुलिया आँसु चाख्ने भक्तहरूको पनि प्रसङ्ग आउँछ, जहाँ गजेन्द्रले आफ्नो चाहिँ भगवान श्री हरि भगवान नारायणबाट आफ्नो उद्धार गर्ने प्रसङ्गमा गजेन्द्रले गरेको जुन स्तुति छ भगवान श्री नारायणको, त्यहाँनिर दर्शन लुकेको छ अष्टम स्कन्धमा। नवम स्कन्धमा राजा रन्तिदेव र उनले सर्वस्व राज्य दान गरेर वनमा गएर 49 दिनसम्म भोकै बस्दाखेरि पनि ईश्वर छ कि छैन, वनमा गएर बस्छु म चाहिँ भोकै बस्छु, ईश्वर छ भने म बच्छु, छैन भने बच्दिनँ भनेर 49 दिनसम्म कुनै पनि खाद्य पदार्थ वनमा नमिलेको 50औँ दिनमा राजा रन्तिदेवको परिवारको दिवंगत अब स्वर्ग अब खत्तम हुन लागेपछि भगवान प्रकट भएर त्यहाँनिर जुन चाहिँ भगवानको र चाहिँ उसको चाहिँ संवाद छ त्यहाँनिर चाहिँ दर्शन लुकेको छ यो नवम स्कन्धमा। दशम स्कन्धमा सम्पूर्ण रास पञ्चाध्यायी, रास भनेको के हो? रस एव रास, रसो वै ब्रह्म। यो संसारी कुराहरू भागवतमा छैन। नाच गान बजान यस्ता कुराहरू भागवतभित्र छैनन्। यहाँ त भक्ति र ज्ञान वैराग्य, किनभने मोक्ष दिने यिनै तिनवटा कुराले हो, भक्ति ज्ञान वैराग्य, यी तिनवटा वस्तुको मात्रै रास पञ्चाध्यायीमा। अब हामीले रासलीला गरेर के छ, रासलीला गर्ने बेला भगवानको उमेर 9 वर्षको थियो। 9 वर्ष बालकलाई के सांसारिक कुराको ज्ञान हुन्छ र? तर त्यो लोकलाई देखाउने मात्रै हो, अन्यथा 9 वर्षका भगवान कृष्णले समग्र गोपिनीहरूसँग जुन लीला गर्नुभएको छ त्यो लौकिकी लीला होइन, ब्रह्मलीला हो। रसो वै ब्रह्म रसो वै सह, यो वेदान्तले वेदले बताउँछ। रस नै रस एव रास, रस नै रास हो, रास भनेको समूह हो। तर संसारिक कुराहरू यहाँ भागवतमा त छैनन्। यहाँ त भक्ति ज्ञान विरागाणाम विवेको वर्धते कथम, भक्ति र ज्ञान वैराग्य कसरी वृद्धि हुन्छ पहिले प्रश्न गरिएको छ। यहाँ भक्तिको वृद्धि कसरी हुन्छ, ज्ञानको वृद्धि कसरी हुन्छ? ऋति ज्ञानात् न मुक्ति, बिना ज्ञान मोक्षको असम्भव छ। यस कारणले दशम स्कन्ध पनि पुरै एउटा दर्शन भएको वस्तु हो। त्यसमा पनि रास पञ्चाध्यायमा अनन्त दर्शन लुकेको छ। र त्यसको उत्तरार्धमा अब त्यहाँनिर ब्रह्म के हो, जगत के हो, यसको बारेमा वेदस्तुति, वेदहरूले पनि जय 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 यो स्तुति पाठ गर्दा चरा मेरो आदरणीय दीक्षा मन्त्रदाता देव उपाध्याय जब यो वेदस्तुति र गोपी स्तुति पाठ गर्नुहुन्थ्यो कति बेलामा भने मानव चराहरू पनि स्तब्ध भएर सुन्थे, उहाँको लय र स्वर। चरा उहाँले यो स्तुति पाठ यस्तो लय थियो उहाँको कि त्यो एकदम स्तब्ध हुनुपर्थ्यो, यस्तो अत्यन्तै स्वर हुनुहुन्थ्यो मेरो आदरणीय देवभक्त उपाध्याय। दश स्कन्धमा पनि दर्शन लुकेको छ। एकादश स्कन्ध उद्धव र भगवान बिचको जुन वार्तालाप छ त्यो सबै दर्शनै दर्शन। एकादश स्कन्ध अनि द्वादश स्कन्धमा गएर मार्कण्डेयले भगवान परब्रह्म परमात्मा माया अवतार भगवानलाई जब प्राप्त गरे त्यतिखेर दर्शन लुकेको छ। यसरी 12 स्कन्धमा 12 ठाउँमा एकदम गहन दर्शन लुकेको शास्त्र नै भागवत हो। र मुक्तिदानेन गर्जति, यो मुक्ति दिने भागवत यो किन? भा ग व त, यसका चारवटा अक्षर छन्। श्रीमद् त भगवानको विशेषण हो। भा ग व त, यसमा भादीप्तौ सच्चिदानन्दे गतिर्यस्य अलौकिकी वरिष्ठं सर्वशास्त्राणां तरत्येव भवाटविः। चारवटा अक्षरको व्याख्या 24,000 श्लोकले गरेका छन्। यसभित्र चारवटा अक्षरको व्याख्या भा ग व त। भा भनेको के हो? उज्यालो। हामीले सूर्यलाई के भन्छौँ? भास्कर भन्छौँ। भा भनेको उज्यालो। तर यहाँको भागवतको जुन पहिलो शब्द भा हो, त्यसले यो संसारमा भएका भौतिक उज्यालोलाई भनेको होइन। फेरि संसारमा हामीले देखे जति जति उज्याला छन्, विद्युतबाट हुने उज्यालो, चन्द्र सूर्यबाट हुने उज्यालो, तारागणहरूबाट हुने उज्यालो, अग्निबाट, यो कुनै उज्यालोलाई भनेको छैन। यस शास्त्रको पहिलो अक्षर जुन भा हो, त्यसको उज्यालो भनेको अनुभव प्रकाश, अनुभवको उज्यालो। त्यो बाहिर हजारौँ दृष्टि वाटको चाहिँ बल लगाएर खोजे पनि जुन वस्तु प्राप्त गर्न सकिँदैन, त्यस्तो वस्तुलाई अनुभव प्रकाशद्वारा जान्न सकिन्छ। त्यस कारण भाको अर्थ हो अनुभव प्रकाश, अनुभवको उज्यालो। जस्तै एउटा उदाहरण लिउँ, घरभित्र सुतिएको छ, एकदम राति टोयलेट लाग्यो, कुनै किसिमको उज्यालो छैन, लाइन छैन, बत्ती छैन, लाइट कुनै पनि छैन, टोयलेटसम्म त जानु पर्यो। जाने कि नजाने? जान सक्ने कि नसक्ने? जानै पर्यो। त कुन उज्यालोले जाने भन्दा त्यतिखेर अनुभव प्रकाश। यहाँनिर सिँढी छ, यहाँनिर यस्तो भित्तो छ, त्यो देखेर होइन नि, उज्यालो कुनै पनि छैन त्यहाँ। कुनै पनि उज्यालो नभएको बेला पनि मानिसले जुन कर्म गर्छ त्यो कुन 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 ज्ञानले गर्छ, कुन उज्यालोले? अनुभव प्रकाश। भा भनेको अनुभवको उज्यालो, जुन उज्यालोले परमात्मालाई देखाइदिन्छ। संसारमा रहेका भौतिक पदार्थबाट जुन वस्तुलाई पाउन देख्न सकिँदैन त्यो वस्तुलाई अनुभव प्रकाशले चाहिँ देखाइदिन्छ, त्यसैलाई भनिन्छ भा। अब ग, दोस्रो अक्षर छ ग, मैले संक्षेपमा भने ग। गतिर यस्य अलौकिकी, यो भूमण्डलमा भएको वस्तुले जुन गति हामीले पाउन सक्दैनौँ, अरबौँ अरबौँ सम्पत्तिद्वारा पनि जुन गति हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो गति यो भागवतले दिने भएको हुनाले दोस्रो अक्षर हो ग। अलौकिकी, लोकमा प्राप्त गर्न नसकिने, लोकमा पाइन नसकिने, लोकले दिन नसक्ने, त्यस्तो अलौकिक भनेको लोकैमा नभएको त्यस्तो वस्तुलाई पनि जसले दिन्छ, उत्तम गति दिन्छ, त्यसै दोस्रो अक्षरको लागि के भयो? ग, भाग। अब वरिष्ठम सर्वशास्त्राणाम, मैले अहिले बताएँ, 18 महापुराण, 18 पुराण, 18 उपपुराण, 18 अतिपुराण, यी सबैभन्दा वरिष्ठ, ज्येष्ठ, श्रेष्ठ, वरिष्ठ, सबैभन्दा वरिष्ठ उत्तम भएको हुनाले व भाग व, मैले संक्षेपमा बताउँदैछु। तरत्येव भवाटवी, यो विषय वासनाले भरिएको संसारमा डुबेका प्राणी रूपी जीवहरूलाई तार्नको लागि, यो संसार रूपी जङ्गलबाट समुद्रबाट तर्नको लागि यो भागवत के हो? डुङ्गा हो, अर्को उपाय छैन, यो डुङ्गा हो। त्यसैले भागवत रूपी डुङ्गामा चढेर भवाटवी संसार रूपी समुद्र अथवा जङ्गल पार गर्न सकाउने भएको हुनाले यसको चतुर्थ अक्षर हो त, तरत्येव तरति एव इति त। यसैले यो भागवतको व्याख्या गरेर कहिल्यै पनि सकिँदैन, कसैले पनि सक्दैन, किन यहाँ त्यस्तै वस्तु लुकेका छन्। त्यसो भएको हुनाले यो भागवत समुद्र हो। समुद्रबाट जति जल निकाले पनि त्यो कसैले पनि सक्नेवाला छैन। यसैले यो मुक्ति दानेन गर्जति मानवहरूलाई मोक्ष दिनमा गर्जना गरेको हुन्छ। मेरो कान्छो छोराको बिहा हुँदै थियो काठमाडौँमा, भिनाजु पनि जानुभएको थियो। अन्त्यमा मेरो सम्धीले भिनाजुलाई टिको लगाउनु भनेर निधारमा यसो हेर्दाखेरि सम्झीले के भने, ओहो तपाईँ त ब्रह्मज्ञानी हुनुहुँदो रहेछ। अनुहार देखेर उनले मेरो भिनाजुलाई त उनले देखेका थिएनन्। त पछि बिदाई गर्ने बेला टिको, मेरो भिनाजु हुनुहुन्छ भने टिको लाउने बेला यसो मुखमा आएर टिको लाउने बेला त तपाईँ त ब्रह्मज्ञानी पो हुँदो रहेछ भनेर प्याट्टै भनिहाल्यो कि मेरो सम्झीले। हेर्नुहोस् कसरी जाने, उहाँमा आत्मा थियो, आत्मनिष्ठा थियो, ब्रह्मतत्त्वको चिन्तन थियो, लौकिक कुराहरू उहाँबाट बाहिर गइसकेका थिए। ब्रह्मचिन्तन मात्र थियो उहाँमा। यी बाहिरका देखिने कर्महरू प्राय उहाँको लुप्त भइसकेका थिए। अन्त्यमा हुने पनि त्यही हो। यसैले यो भागवत मुक्ति दानेन गर्जति मोक्ष दिनेवाला छ। र यो राजा परीक्षितलाई, पाण्डुवंशीय राजा परीक्षितलाई शुकदेव स्वामीले 7 दिनसम्म सुनाएर मोक्ष गराएको मोक्ष ग्रन्थ नै भागवत हो। किन सुन्नु पर्छ राजाले यो भागवत भन्दा, राजा परीक्षितलाई जङ्गलमा, कौशिकी नदीको जङ्गलमा यात्रा गर्दै थिए, वनमा घुम्दै थिए, विचरण गर्दै थिए राजा परीक्षित। पानी प्यास लाग्यो। अब कथा यो भागवत कहाँ भनेर सकिन्छ र। पानी प्यास लागेपछि वनमा ऋषिहरूका कुटीहरू थिए, कतिपय कुटीहरू खुला थिए, कोही ऋषिहरू हुनुहुन्थ्यो। एउटा कुटीमा राजा परीक्षितले एउटा ऋषिलाई ध्यानमग्न भएको देख्छन् र राजाले पानी माग्छन्। जलमदेही, प्यास लागेर जलमदेही। यहाँ कारण छ हेर्नुहोस्। राजाले पानी माग्ने कुटीदेखि 5-10 मिटर नजिक गङ्गाजी थिइन्, कौशिकी गङ्गा। भागवतको प्रथम स्कन्धको 19 अध्यायमा लेखेको छ। 5-10 मिटर अगाडि नजिकको गङ्गाजी थिइन्। त्यति गङ्गाजी हुँदा हुँदै पनि राजाले पानी माग्दै माग्दै ऋषि कुटीहरूमा घुम्दै गर्दा ऋषि शमीकको कुटीमा उनी पुग्छन् र उनी समाधिमग्न भएका हुन्छन्, आफूलाई पनि बिर्सेका हुन्छन् र उनले पानी माग्छन्। उनी समाधिमा भएको हुनाले उनले सुन्दैन राजाको वाणी, उनले जल दिने कुरै भएन राजा परीक्षितलाई। राजालाई अलिकति दिमागमा चाहिँ क्रोध आयो। त्योभन्दा केही अगाडि कली उनको शरीरमा शिरमा चढेको थियो। कलीले के गर्छ भन्ने कुरा राजाको शरीर शिरमा रहेको मुकुटमा त्योभन्दा 8-10 दिन अगाडि कली बसिएको थियो र उनी त्यो दिन पानी माग्दै जाँदा ऋषिले, समाधि मग्न भएका ऋषिले पानी नदिएपछि दिने कुरै भएन, आफैलाई बिर्सिएर बसेको छ। त्यतिखेर राजालाई त्यही कलीले काम गर्यो, ए मैले पानी माग्दा नदिने भन्दा एउटा मरेको सर्प लगेर ऋषिको गलामा लगाइदिन्छन् र राजा फर्केर दरबारतिर जान्छन् र एउटा ऋषिपुत्र गङ्गा कौशिकीको किनारमा गएर उनका छोरा थिए श्रृङ्गी नाम गरेका ऋषि शमीकका छोरा, बाबु तिम्रो बुवाको गलामा त मरेको सर्प झुडिएको छ, कसले लगाइदिएको भन्दै श्रृङ्गीलाई एउटा साथीले खबर गर्छन् गङ्गा किनारमा। त उनी पनि बिचारी नगरिकन हातमा जल ल्याउँछन् र भन्छन्, मेरो पिताको गलामा जसले मृत सर्प लगाइदियो त्यसको आजको 7 दिनमा जीवित सर्पद्वारा दंशबाट मृत्यु होस् भन्ने श्राप बालकले दिन्छन् उनका छोराले। अनि उनी कुटीमा आउँछन्, हेर्छन् त बुबाको गलामा सर्प झुडिएको छ। अनि उनले त्यो सर्प बाहिर निकाल्छन् र त्यहीँ रोएर बसेका हुन्छन्। पछि परीक्षित महाराज जाग्नुहुन्छ, के अरे ती चाहिँ ऋषि शमीक जाग्नुहुन्छ, छोरो रोएर बसेको छ, अगाडि मृत सर्प छ। बाबु के भयो भन्दा, बुबा म खेल्न गएको थिएँ नदी किनारमा, मैले यो खबर सुनेर मैले गङ्गा कौशिकीको जल हातमा लिएर बाघरूपी वचनरूपी वज्र मैले जसले हजुरको गलामा मृत सर्प लगाइदियो त्यो आएको 7 दिनमा एउटा जीवित सर्पद्वारा टोकिएर मृत्यु होस् भन्ने श्राप दिएँ भनेर छोराले भनेपछि ऋषि अत्यन्त दुखी हुन्छ। शमीक ऋषि दुखी हुन्छ, बाबु हामी त सन्त हौँ। सन्त भनेको के हो? दुष्टलाई पनि सज्जन गराउनु सन्तको काम हो। यो त दुष्ट हो, यो त बदमास हो, यो त यस्तो हो, यसलाई फ्याँक्नुपर्छ, त्याग्नुपर्छ, यससित व्यवहार गर्नु यस्तो हुँदैन। सन्त भनेको त्यो हो जो दुष्टलाई पनि साधु, आफू जस्तै साधु गराउँछ, त्यसलाई सन्त भनिन्छ। हामी सन्त हौँ, उनीको जङ्गलमा बसेका छौँ राज्यमा। ठिक छ, उनले पानी मागे, मैले सुनिनँ, पानी पाएनन्, रिसाए होलान्। कस्तो 5-7 दिन भयो मेरो सुत्ने खाने ओर्ने सबै व्यवस्था नभएको हुनाले। र त्यसपछि महाराज परीक्षितले परीक्षितलाई श्राप दिएको कुरा छोराबाट सुनेपछि ऋषि अत्यन्त दुखी हुन्छन् र भन्छन्, बाबु हामी त सन्त हौँ, सन्तको त स्वभावै सन्त हुनुपर्छ, तिमी सन्तका पुत्र, तिमी पनि सन्त हुनुपर्छ। उनकै जङ्गलमा राज्यमा बसेका छौँ, उनले के म जीवित सर्प त मलाई लगाएका थिएन, मर्या सर्प लगाइदिएका थिए। आखिर मर्या सर्पले के गर्छ र बाबु?
तिमीले ठुलो गल्ती गर्यौ र यो संसारमा सर्पदंशबाट टोकिए, सर्पद्वारा टोकिएर मरेको व्यक्ति, रुखबाट भिरबाट खसेर मरेको व्यक्ति, पानीमा डुबेर मरेको व्यक्ति, विषपान गरेर आत्महत्या गरेर, यसलाई भन्छ दुर्मरण, र दुष्कर्म गरेर मरेका व्यक्तिहरूको कहिल्यै पनि सद्गति प्राप्त हुँदैन। त्यत्रो चक्रवर्ती सयौँ अश्वमेध यज्ञ गरेको राजा परीक्षितलाई, परीक्षित जस्तो राजालाई, पाण्डुवंशी राजालाई तिमीले आज सामान्य यो वचन खेर जाँदैन, अब के गर्ने होला भन्दै ऋषि शमीकले दरबारमा खबर पठाउँछन्। जाऊ राजालाई कमसेकम मृत्युलाई टार्न त सकिन्न, सुधार्न त सकिन्छ। त्यस कारण तिमीले राजाले कोही सुधार्ने मौका कोही कतै छ भने गरून् राजाले, जाऊ बाबु हो भनेर शिष्यहरूलाई शमीक ऋषिले राजाको दरबारमा पठाउँछन् र राजा दरबारमा पुगेर यी सबै कुरा आफ्नै रानीहरूसित नि बताएका हुँदैनन्। मान्छेलाई चिन्ता पर्यो भने बेलुकी मोटो व्यक्ति बिहान पातलो हुन्छ चिन्ताले, हेर्नुहोस्। त्यस कारण राजालाई मैले के गरेर आएँ, मैले आज के गरेर आएँ भने राजालाई चिन्ता पर्यो दरबारमा गएपछि। अनि दरबारमा गएर यो मुकुट राख्छन् अनि उनलाई विचार परिवर्तन हुन्छ राजालाई। धिक्कार छ, मैले एउटा पूजा गर्न पर्ने, सम्मान गर्न पर्ने एउटा ऋषिलाई मैले आज अपमान गरेर आएँ, यसको प्रतिफल अवश्य मैले पाउँछु, यो राज्य रहने हो कि नरहने हो। त्यति डर थियो ब्राह्मणदेखि पहिला, ब्राह्मणको अपमान गरेर आएँ ऋषिको, अब मेरो राज्य रहने हो कि नरहने हो, म रहने हो कि नरहने हो, यी सुख सुविधा ऐस भई वैभव यी रहने हुन् कि नरहने हुन्, किनभने मैले पूजा गर्न योग्यलाई आज अपमान गरेर आएँ मैले आज। यस्तो विचार आयो राजाको। किनभने कुनै पनि युगमा सातवटा कुराहरूमा अविश्वास भयो भने, सातवटा कुरामा अविश्वास भयो भने त्यसलाई कुदिनले छुन्छ। भागवतले भन्छ, यदा देवीषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च यो द्वेष सभा आसु विनश्यति। जुन संस्कारमा हामी हुर्केका छौँ, देवतामा विश्वास भएन भने, वेदमा विश्वास भएन भने, ब्राह्मणमा विश्वास भएन भने, गाईमा विश्वास भएन भने, साधु असल सन्तमा विश्वास भएन भने, धर्ममा विश्वास भएन भने र ईश्वरमा विश्वास भएन भने त्यसलाई कुदिनले छुन्छ। मैले आज पूजा गर्न योग्य एउटा सन्तलाई, ऋषिलाई मैले अपमान गरेर आएँ, अब के हुन्छ भन्दै राजा बडा दुःखी हुन्छन्। जब त्यो मुकुट लगाउँछन्, म ठिक गरेर आएँ नि, कलिको प्रभाव, कली बसेको मुकुट बाहिर निकाल्दा त्यस्तो विचार आयो। जब यो कली बसेको मुकुट लगाउँछन्, मैले ठिक गरेँ नि, मेरो राज्यमा बसेर मैले पानी माग्न नदिने, राजाको कलीले काम गर्यो। राजालाई बडा दुःख हुन्छ। कुनै पनि युगमा यिनीहरूको विरोध गर्नेको कल्याण भएको छैन। सत्य युगमा पनि हिरण्याक्ष र हिरण्यकशिपुहरूले धर्मको विरोध गरे, ऋषिहरूको ब्राह्मणको विरोध गरे, उनीकै वंश सकियो सत्य युगमा पनि। त्रेतायुगमा रावण र कुम्भकर्ण जस्ता आए, यिनी पनि विरोधी भए, आफ्नै वंश उजाडियो। द्वापरमा पनि कंस जस्ता अघासुर, बकासुर, तृणावर्त आदि गरेका अनन्त अनन्त असुरहरू आए, धर्मको ब्राह्मणको अनेक विरोध गरे, आफ्नै वंश स्वाहा पारे। र कलीमा पनि जसले यी वस्तुहरूको चाहिँ विरोध गर्छ आफ्नै स्वाहा बनाउने हो। यस कारणले अब मैले राजालाई नदिनु, अब मैले राजालाई अब के गर्ने भनेर दरबारमा पठाउँदै थिएँ। राजाको अनुहार ग्लानी भएको छ। रानीहरूलाई के थाहा राजाको चाहिँ त्यो मनमा परेको चिन्ता। महाराज के भयो, भोजन मिठो भएन कि के भयो महाराज, आज अर्कै अनुहार छ, निद्रा परेन कि, यस्ता कुरा सोध्छन्। हेर्नुहोस्, राजालाई उता ऋषिलाई अपमान गरेर आएको चिन्ता छ, उता उनी रानीहरू के भन्छ, हजुरलाई भोजन मिठो भएन कि, आज निद्रा परेन कि, यस्ता सांसारिक कुराहरू सोध्न थाले। के बोल्नुन् राजा, उनको मनमा वैराग्य आयो, अब के गर्ने, मैले नगर्ने काम गरेर आएँ, अब मेरो के हुन्छ भन्दै थिए। ऋषिकुमारहरू दरबारमा पुग्छन् र राजालाई सन्देश दिन्छन् गुरु शमीकको कि महाराज, आजको 7 दिनमा यहाँको अवश्यम्भावी मृत्यु हुँदैछ। हामीलाई मृत्युको दिन हामी आनन्द भएर बसेका छौँ, मग्न भएर बसेका छौँ। मृत्युको दिन थाहा हुन्थ्यो भने के हुन्थ्यो होला। त्यसकारण परमात्माले मृत्युको दिन गरेको छैन। मृत्युको दिन राजाले जानेपछि अब 7 दिनभन्दा 8 दिनमा मलाई न त बचाउन सक्छन्, न त यो सम्पत्तिले मलाई बचाउन सक्छ, अब न यो वैभव घोडा हात्ती रथ नवरत्न कुनै पनि वस्तुले मलाई अब बचाउनेवाला कोही पनि छैन। अब मेरो मर्न त मर्ने एक दिन, तर म दुर्गति पर्ने, सर्वदंश मरेको मान्छे दुर्गतिमा पर्छ, म दुर्गतिमा पर्ने, हे प्रभु अब के गरौँ भन्दै राजाले राजकीय मुकुट पनि उतारे, खबर पाएपछि राजकीय पोसाक पनि निकाले र वनवासी कपडाहरू पहिरेर र राजाले आफ्नो द्वार, दरबारको मूल द्वारमा ढोक गर्दै भन्छन्, मलाई अब यो संसारमा एउटा यस्तो ढोका छ, त्यो ढोकाबाट मलाई कहिल्यै पनि प्रवेश गर्न नपरोस्। कुन ढोका होला? राजाले दरबारको मूल ढोकामा त्यो वैराग्य आउँछ अनि ढोक गर्दै भन्छन् कि संसारमा एउटा यस्तो ढोका छ, त्यो ढोकाबाट मलाई अब प्रवेश गर्न नपरोस् हे भगवान भन्दै अब आफ्नो उद्धार गर्ने बाटो खोज्दै उनी भौतारिँदै जान्छन्, भौतारिँदै जान्छन्। भौतारिँदै गएपछि सरस्वती गङ्गाको तटमा प्रभास क्षेत्रमा अत्रि वशिष्ठ आदि गरेका, अत्रि वशिष्ठ धनञ्जय गौतम विश्वामित्र आदि गरेका अनन्त अनन्त ऋषिहरू बसेका थिए। गङ्गाको बगरमा 16 वर्षका शुकदेव स्वामी यस्तो गरिकन लङ्गौटी मात्र लगाएका, घुँघुराले कपाल भएका, विशाल ललाट भएका, ठुला हात भएका, ठुला आँखा भएका, पेटमा 3टा रेखा परेका 16 वर्षका चाहिँ ब्रह्मज्ञानी यस्ता शुकदेव गुरुलाई हजारौँ हजार ऋषिहरूको बिचमा राजा परीक्षितले देख्छन्। त्यत्रो दरबारलाई त्यागेर यति कारणले म दुर्गतिमा पर्ने भएँ, आजको 7 दिनमा सर्पदंशद्वारा मर्ने भएँ त दुर्गतिमा पर्ने भएँ भन्ने डरले, दुर्गतिमा पर्छु भन्ने डरले महाराज परीक्षितले राज्य नै परित्याग गरे दुर्गतिको डरले। र गङ्गा सरस्वतीको बगरमा बसेका लाखौँ ऋषिहरूलाई परिक्रमा गर्दै, दाहिने परिक्रमा गर्दै माझमा बसेका यसरी चाहिँ ब्रह्मज्ञानी मायालाई जितेका मायातीत यस्ता शुकदेवको पाउमा गएर च्याप्पै समातेर टाउको ठोकेर रुन्छन् राजा परीक्षित, घुक्क घुक्क रुन्छन्। त्यत्रो राज्य त्याग गरेर एउटा केही पनि नभएको लौटीधारीको पाउमा समातेर राजा घुक्क घुक्क रुँदै गरेपछि ऋषिले पनि शिरमा हात राखेका छन् शुकदेव गुरुले र चिउणामा समातेर उठाउँछन्, आँसुका धारा यहाँ लागेका छन्। त्यत्रो राज्य वैभव त्यागेर आज एउटा राजा, एउटा लफङ्गो, एउटा केही पनि नभएको सन्त शुकदेवको शरणमा परिसकेपछि शुकदेवले चिउणीमा समातेर उठाउँछन् र यसरी घुँडा टेकेर राजा बस्छन् र आफ्नो सबै कुरा बताउँछन्। मलाई आजको 7 दिनमा मृत्युको श्राप परेको छ, मर्ने भएँ, मर्न त मर्ने हो एक दिन, तर दुर्गतिमा पर्ने भएँ, हे गुरु के छ उपाय भन्दै ल पख राजा एकछिन बस। ऋषि शुकदेव गुरुले विचार गर्न थाल्नुभयो। आलोडन भनेको सारा पुरा उपाय, अब कहाँ छ त यस्तो मृत्यु जानेर दुर्गतिबाट बच्नको लागि मेरो शरणमा आइसकेको पाण्डुवंशी राजा परीक्षितलाई उद्धार गर्ने उपाय के छ त? के छ त? अब सर्पले त टोक्छ पक्कै पनि, उद्धार गर्ने उपाय के छ त भन्दै उनले यसरी बसेर शुकदेव गुरु आँखा चिम्लेर 18 पुराण, महापुराण, अतिपुराण, उपपुराण सम्पूर्ण आलोडन गर्न थाले। कहाँ छ त त्यो तत्त्व, त्यो यसलाई चाहिँ उद्धार गर्ने तत्त्व भन्दै खोज्दै विचार गर्दै जाँदा अन्त्यमा यही भागवत नै उनले भेटाउँछन् र भन्छन्, महाराज अब चिन्ता नगर्नुहोस्, मैले उपाय जाने, ल बस्नुहोस्, अब यही गङ्गा किनारा बसेर सुनिहाल्नुहुन्छ भने तपाईँको उद्धार हुन्छ, तपाईँलाई दुर्गतिमा पर्नु पर्दैन। दुर्गतिबाट बच्नको लागि गएका हुन्। अब भागवत नै त्यस्तो किसिमको ग्रन्थ ठहरियो कि दुर्गतिबाट सुगतिमा लैजाने ग्रन्थ भागवत भएको हुनाले अब बस राजा, म तिमीलाई भागवत सुनाउँछु भनेपछि गङ्गाको किनारमा बसेर राजाले प्रश्न गर्ने, शुकदेव गुरुले उत्तर दिने गर्दै भनेको अधिकारी स्कन्ध हो। अधिकार कस्ताले भागवत श्रवण गर्ने? अधिकार स्कन्ध। द्वितीय स्कन्धबाट भागवत सुरु हुन्छ। श्राद्ध पर्यो कसैको पनि भने द्वितीय स्कन्धको पाठ गराउनुपर्छ, 10 अध्याय पाठ श्राद्ध दिन पनि है। द्वितीय स्कन्धमा सारा ब्रह्माण्ड पुराणहरूको सार तत्त्व लुकेको हुनाले द्वितीय स्कन्धमा त्यो वस्तु छ। यसरी सबै स्कन्धका प्रथम स्कन्धदेखि द्वादश स्कन्ध पर्यन्तका सम्पूर्ण यो भागवत राजा परीक्षितलाई शुकदेव गुरुले सुनाउनु भयो। र राजा परीक्षितले दुईटा कुरा उनले त्यहाँ श्रोता भएर बस्दा गुरु शुकदेवको अगाडि राखेका थिए। एउटा त मेरो मोक्ष कसरी हुन्छ, अर्को मेरा कुरुक्षेत्रमा मरेका ती लाखन लाखन मेरा पितृहरू कुरुक्षेत्रमा मरेका कतिका कुकुरहरूले पाखुरो समातेर लतार्दै गरेको दृश्य कुरुक्षेत्रको युद्ध मरेका मेरा पूर्वजको, कति गिद्धहरूले आँखा ठुङ्दै गरेको त्यो कुरुक्षेत्रको लासै लासको मैदानमा, कति स्यालहरूले ती मरेका लासहरूको चाहिँ आन्द्रा निकालेर लतार्दै गरेका मेरा ती समग्र पितृहरूको उद्धार कसरी हुन्छ र मेरो मोक्ष कसरी हुन्छ, मलाई अब संसार चाहिए, मेरो मोक्ष कसरी हुन्छ र मेरा कुरुक्षेत्रमा मरेका अनन्त मेरा पुर्खा पूर्वजहरूको उद्धार कसरी हुन्छ, गुरुदेव मलाई त्यही बताइबक्सोस्।
भनेर राजा चरण शरणमा बसेपछि सुखदेव गुरुले भन्नुहुन्छ, बलियान एष ते प्रश्न, तिमीले बडा राम्रो प्रश्न गर्यौ, संसारको हितको लागि प्रश्न गर्यौ भनेर मान्छे कसरी मर्ने, मर्ने बेला के के गर्ने, के भज्ने, के जप्ने, के सम्झने, कसको भजन गर्ने, यी सबै कुराहरू राजा परीक्षितलाई सुखदेव गुरुले सृष्टिको प्रक्रियालाई आरम्भ गर्दै चन्द्र अनि 10 किसिमका सृष्टिहरूको बारेमा बताउँदै चन्द्रवंशी र सूर्यवंशीहरूको राजा, मनुवंशी राजा सबैको बारेमा बताएर अन्त्यमा गएर राजा परीक्षितलाई सर्व टोक्न आयो 7 दिनको दिन, तर राजाको शरीर भागवतले निर्माण बनाइदिएको थियो। निर्माण जीव ईश्वरमा मिलिसकेको थियो, बाहिरको शरीरलाई टोकेर के अर्थ रहेर। त्यसले त्यही दिनदेखि संसारमा पितृलाई उद्धार, आत्ममोक्षको लागि भागवतभन्दा अर्को कुनै पनि वस्तु रहेन रहेछ। किनभने त्यस्तो राजा परीक्षितलाई पनि भागवतले उद्धार गर्यो र धुन्धुकारी जस्तो महान कुकर्मी प्रेतलाई पनि त्यो प्रेतत्वबाट भागवत श्रवण गरेरै प्रेतत्व योनिबाट मोक्ष गराएको हुनाले भागवत संसारमा चाहिँ सर्वश्रेष्ठ कहलियो। र त्यही भागवत आज यो पवित्र पुण्यभूमिमा स्वर्गीय मेरा गुरु देवीभक्त उपाध्यायको स्मृतिमा उहाँका परिवारहरूद्वारा आयोजना गरियो र त्यही अनुसार आज यहाँ भागवत भयो। र यो पनि कसरी गर्ने भन्ने मेरी पूजनीय दिदीले सोध्नु भएको थियो, मेरा पूजनीय भान्जाहरूले पनि सोध्नु भएको थियो, यसो गरौँ, यसो गर्दा उत्तम हुन्छ। श्राद्धको दिन पाठ गराउँदा न हवन हुन्छ, न तर्पण हुन्छ, न मार्जन हुन्छ, केही पनि हुँदैन। त्यस कारणले अङ्ग पुरा हुँदैन। त्यस कारण त्यो दिन वार्षिक श्राद्ध मात्र गरेर यो दिन चक्र उगारेर, चक्र नउगारिकन भागवत भन्नु हुँदैन, दोष लाग्छ। त्यस कारणले आज चक्र उग्रिएको दिन पनि भएको हुनाले, तपाईँहरू व्यस्त पनि भएको हुनाले अलिकति टाढा पो पर्छ, अलिकति समय पो जान्छ कि भन्ने चिन्ता पनि लाग्यो। तर आज चक्र उग्रिएको दिन भएको हुनाले आज भागवत गर्ने भन्ने मैले पनि दिदीलाई बताएको थिएँ, मेरो भान्जाहरूलाई पनि मैले बताएको थिएँ। त्यही अनुसार उहाँहरूले यो यज्ञ एक दिनमै भए पनि यहाँ रामायण पाठ, भागवत पाठ, दुर्गा सप्तशती पाठ, विधिवत हवनहरू, वेद पाठ सबै गर्न पर्ने कर्महरू, पुत्रस्य परमो धर्म पितृद्धार परो नहीं, पुत्रको परम कर्तव्य हो माता पिताको उद्धार गर्नु। यिनै हुन्, यिनै भागवत हुन् पितृहरूलाई उद्धार गर्ने, जो आज यहाँ हामीले प्रारम्भ गऱ्यौँ र अब लगभग लगभग समाप्त पनि भएको छ। र अब समयलाई हेरेर अगाडिका काममा लागौँ भन्दै यो भागवतको जुन दुई वाणी हो, ठिक छ नि, भगवानको पुरुष भगवानको, यज्ञ पुरुष भगवानको, समस्त कर्ता जनहरूको, वैदिक सत्य सनातन धर्मको, सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो।
तिलार्पण।
अब तिल चढाउने हुन्छ। एकजना बाबु मदनजी उहाँ बेलपत्र चढाउने, यहाँ बेलपत्र छ, रुद्रीमा जानु। दुबो समातेर एक भाइले गणेशमा जानु।
ल थोरै त्यहाँबाट तुलसी पत्र भेटिया, तुलसी पत्र छ। अब हजुर यहीँ बस्नु, फुलहरू त्यता हुँदैन, हजुरहरू उताबाट यतै फर्किनु।
आधा घन्टा भयो
फुलहरू यतै पछाडि फर्किनु।
हो, मलाई आधा घन्टा समय दियो, के भन्न सकिन्छ आधा घन्टा? आधा घन्टा भयो,
हजुर,
खै भयो होला, भयो।
आधा घन्टा भयो होला है।
मैले समय हेर्नु पायो त
हो त नि, ल ठिक छ।
बडा समय एकदम सही समयमा सुरु, सही समय।
हजुर।